NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र आज उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। साथै नयाँ मन्त्रीमण्डलको पनि गठन आज हुने भएको छ। दलहरूले परिस्थिति जुन अनुसार सोचिएको थियो संविधान जारी भइसकेपछि र यो अवधिमा मुलुक जसरी अगाडि बढ्नुपर्ने थियो त्यो अनुसार अगाडि बढ्न नसकेको भनेर अहिले संसदका दुईवटा प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच मुलुकलाई अगाडि बढाउने आर्थिक एजेन्डामा होस्, राजनीतिक एजेन्डामा होस् या सर्वोपरि मुलुकका अगाडि आइपरेका समस्याहरूलाई समाधान र निराकरण गर्नका लागि भनेर यो गठबन्धन बनाएको तर्क गरेका छन्। त्यसो त नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रमुख दुई दल बीच सिद्धान्त र विचार पनि फरक, बाटो र मार्गदर्शन पनि फरक भएका दलहरू मिल्नुले कतै अधिनायकवाद जन्मने त होइन भन्ने आशंका पनि त्यही मात्रामा हुने गरेको छ। माओवादीसँग जो वाम विचारधारा बोक्छ उक्त पार्टीसँग सहज नभएको एमाले फरक विचार बोक्ने पार्टीसँग नेपाली कङ्ग्रेससँग कसरी सहज हुन्छ भन्ने विषय पनि त्यति नै टटकार रूपमा उठेको छ। के हो एमाले र कङ्ग्रेस बीचको सहमति, के उद्देश्य छ र यो गठबन्धन सफल नभएमा पुराना पार्टीहरूको हविगत आगामी निर्वाचनमा के हुन सक्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य दीपा शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। दिपाजी, स्वागत छ।
नमस्ते।
मान्यज्यूलाई सुरुको प्रश्न, एमाले र कङ्ग्रेसले गठबन्धन गर्नुपर्ने के त्यस्तो अवस्था थियो कि दुईवटा संसदका प्रमुख दल गठबन्धन बनाएर भागबन्डा गरेर सरकार चलाउनु पर्ने स्थिति आइलाग्यो?
सबभन्दा पहिला त तपाईँको टेलिभिजन मार्फत म मुलुकभरि यो बर्खायाममा चितवनदेखि लगेर पोखरादेखि लगेर धेरै ठाउँहरूमा बाढी पहिरोबाट जे मानवीय र धनजनको क्षति भएको छ, देश अहिले शोकाकुल अवस्थामा पनि छ। चितवनमा चाहिँ धेरै अहिले खोजी कार्य पनि जारी छ। म ती सबै चाहिँ मृतक आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यी घटनाहरूको दुःख व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति छिटोभन्दा छिटो उद्धार होस्, उहाँहरूलाई चाहिँ सही समयमा उपचार हुन पाओस् भन्ने कुराको उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सबैभन्दा पहिला आज मात्रै यो मुलुकले, नेपालले 45औं प्रधानमन्त्रीको शपथ ग्रहण हुने तयारीमा मुलुक पुगेको छ। त्यसै सन्दर्भमा तपाईँले गरेका कुरातिर म जान चाहन्छु। सबभन्दा पहिला त आज 11 बजे नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, जो चाहिँ समानुपातिकतर्फ जनमतको हिसाबले भन्ने हो भने यो मुलुकको सबैभन्दा ठुलो पार्टी र संसदको सङ्ख्याको हिसाबले भन्ने हो भने दोस्रो ठुलो दल नेकपा एमाले आज उहाँको नेतृत्वमा नयाँ मन्त्री परिषद सरकारले के अरे सरकार गठन हुँदैछ।
दोस्रो ठुलो दल।
सर्वप्रथम यो मुलुकले एउटा दिशा निर्देश गरोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज बन्ने प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषद नेपाल सरकार जो चाहिँ अब्बल साबित होस् भन्ने कामना पनि गर्न चाहन्छु। यो टेलिभिजन मार्फत आम नेपालीहरूले एउटा आशा अपेक्षा गर्ने खालको वातावरण यो मुलुकले पाओस्, सरकारले त्यतातिर जाने आफ्ना बाटाहरू तय गरोस् भन्ने अग्रिम शुभकामना बधाई भन्न चाहन्छु।
जहाँसम्म तपाईँले भन्नुभयो किन यो ठाउँमा आइपुगे, यो अचम्म पनि लागिरहेछ, बाहिर पनि छलफलमै छ।
छ।
कस्तो बेलामा मुलुकमा चाहिँ अन्य देशमा पनि हेरेका छौँ, हाम्रो देशमा पनि छ, विगतदेखि अहिलेसम्मका इतिहास पनि हामीले केलाउँ। कस्तो बेलामा चाहिँ संसदका दुई ठुला पार्टीहरू एक ठाउँमा आउँछन् भने हामीले चाहिँ जति बेला बहुदल ल्याउने कुरा गरेका थियौँ, जतिखेर गणतन्त्र 62-63 को आन्दोलनको चाहिँ उभार आएको थियो, यी सबै बेलाको एकचोटि सम्झना गर्न चाहन्छु म। देश चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिको सङ्केत देखियो भने त्यसलाई जोगाउनु पर्ने, राज्यलाई चाहिँ सही बाटो निर्देश गर्नुपर्ने, जनताले जसलाई भरोसा गरेका छन्, जसलाई जनमत दिएर चाहिँ आफ्नो अभिभावकत्व, आफ्नो जनप्रतिनिधि छानेका छन्, उहाँहरूलाई नै त्यो कुराको दायित्व हुन्छ, त्यो पार्टीलाई नै दायित्व हुन्छ कि मुलुकलाई हामीले सही गन्तव्यमा लैजानुपर्छ मुलुकको विकासको लागि भन्ने कुराको अभिभारा जनमत जसरी आएको छ त्यही अनुसारको कर्तव्य हुन्छ भन्ने मलाई लाग्छ। र मैले अघि भने बहुदल ल्याउँदाखेरि पनि ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा नभएको भए सम्भवतः बहुदल ल्याउन निकै गाह्रो, अलि पछि हुन्थ्यो होला, आउन त आउँथ्यो होला, अलि ढिला हुन्थ्यो होला। त्यति बेला पनि कङ्ग्रेस एमाले जस्ता चाहिँ त्यतिखेरका ठुला पार्टीहरू एक ठाउँमा आएर अब यो निर्दलीय व्यवस्थालाई अन्त्य गर्नुपर्छ भनेर एक ठाउँमा आएर देशलाई चाहिँ आम नागरिकको देश बनाउनका लागि चाहिँ हामीले त्यहाँबाट बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था सँगसँगै विकास क्रम हुँदाहुँदै हामीले राजनीतिको एउटा उचाइ के प्राप्त गऱ्यौँ भने अब राजतन्त्रबाट यो मुलुक चल्न सक्दैन, अब हामीले चाहिँ गणतन्त्र यो देशमा अपरिहार्य भयो भन्ने हिसाबले सबै त्यतिखेर द्वन्द्वरत माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याएर सबैको एउटा साझा चाहिँ जनआन्दोलन बनायो। त्यो भनेको 2062-63 को ऐतिहासिक जनआन्दोलन थियो, जसको जगमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हामीले चाहिँ प्राप्त गरेका छौँ। यसका धेरै आयामहरूबाट हामीले विश्लेषण गर्न सक्छौँ। त्यसैले मैले यो दृष्टान्त किन दिन खोजिरहेको छु भने 62-63 को जनआन्दोलन शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याउन त्यतिखेर सम्भवतः शान्ति प्रक्रियालाई चाहिँ 12 बुँदे समझदारी गर्ने कुरा पनि त्यतिखेर नेकपा एमाले नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू जिम्मेवार भएर गरेको कुरा थियो। त्यस कारणले हामीले द्वन्द्वमा जान दिएनौँ मुलुकलाई। केही समय द्वन्द्व 10 वर्ष जनयुद्ध भए पनि हामीले त्यसलाई चाहिँ अवतरण गऱ्यौँ कुशलतापूर्वक। नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यतिखेरका चाहिँ यो मुलुकका पार्टी जिम्मेवार ढङ्गले शान्ति प्रक्रियामा ल्याएर यो मुलुकको 3-4 पटक त प्रधानमन्त्री नै 3 पटक चाहिँ त्यतिखेरका त्यो चाहिँ विद्रोहका चाहिँ नेतृत्व गर्ने नेतृत्वकर्तालाई नै यो मुलुकको प्रधानमन्त्री बन्नुभयो अस्तिसम्म हामीले देखेका छौँ। त्यसैले मैले भन्न खोजेको कुरा अहिलेको आवश्यकता, यो समयको आवश्यकता यसरी आयो कि यो संसदका दुई राजनीतिक पार्टीहरू एक ठाउँमा नभएसम्म तपाईँले देख्नु भएको छ, तपाईँहरूले नै हामीलाई प्रश्न, म भन्दैछु तपाईँले प्रश्न गर्नुभएको छ देशमा अस्थायित्व भयो, अस्थायी खालको चाहिँ राजनीतिक भयो, सबै खाले आर्थिक गतिविधि पनि त्यो ढङ्गको भएन। अब जहाँ राजनीतिक स्थायित्व हुँदैन त्यहाँ विकासका कामहरूले पनि स्थायित्व लिन सक्दैनन्, तीव्रता लिन सक्दैनन्। त्यसैले राजनीतिक स्थायित्वका लागि यी ठुला दलहरू एक ठाउँमा आएका छन्। अर्को कुरा तपाईँको हाम्रो कूटनीतिक सम्बन्ध निकै कमजोर बनेको छ, अर्थतन्त्र कमजोर बनेको अवस्था छ। हामीले एकैचोटि अझ एक वर्ष अगाडि कुरा गर्दा त कतै श्रीलङ्कातिर त जाँदैन हाम्रो देश भन्ने बहस पनि यस्ता मञ्चबाट नभएका होइनन्।
यो दृष्टान्त तपाईँले राखिरहँदाखेरि मान्यज्यू,
त्यसैले हजुर हजुर
सरकार त बहुमतले बन्ने हो नि, होइन?
बहुमतले बन्ने हो।
तपाईँहरू दुई पटक गएको सरकारमा पनि बहुमत त थियो, अल्पमतको सरकार त थिएन।
हजुर,
बहुमतबाटै सरकार बनिरहेको स्थितिमा तपाईँहरू कङ्ग्रेससँग मिलेर 2/3 नजिक नजिकको सरकार बनाउनु पर्ने आवश्यकता किन भने?
तपाईँले बाहिर पनि अलिअलि सुन्नु भएको छ। अलिकति अब हामीले संविधान बनाएको चाहिँ केही केही कुराहरू संविधानलाई केही केही बुँदाहरूमा हेरफेर गर्न पनि चाहिँ सकिन्छ कि भन्ने सल्लाह सुझाव बहसहरू बाहिर यत्रतत्र छरिएका छन्। केही केही कुराहरूमा अप्ठ्यारो।
तर तपाईँकै पार्टीका अध्यक्ष जो प्रधानमन्त्री नियुक्त हुनुभएको छ, शपथ ग्रहण हुँदैछ, उहाँले संविधान चलाउने विषयमा कुनै त्यस्तो सहमति भएको छैन भनेर सार्वजनिक रूपमा फेरि अभिव्यक्ति पनि दिनुभएको छ।
हजुर हजुर हजुर, भन्न खोजेको कुरा के भने केही केही कुराहरू सकिन्छ यो भन्ने सहमति केही पनि भएको छैन संविधानलाई चलाउने भन्ने। तर हाम्रो संसदमै पनि छलफल चलिरहेछ, तपाईँहरूले देख्नु भएको छ।
यो यस्तो दस्तावेज होइन कि एकै ठाउँमा जडसूत्रवादको चाहिँ संज्ञा दिएर राखिने संविधान होइन। त्यसैले केही परिवर्तन गर्न सकिने, देशका मुलुकका लागि केही निकास दिन, अझ अहिलेको संविधानलाई, यस्तो राम्रो संविधानलाई अझ मजबुत बनाउनका लागि, अझ सुदृढीकरण गर्नको लागि केही त्यस्तो चाहिँ थप्न सकिन्छ भन्ने चर्चा पनि चलेको छ भन्न खोजेको मैले। तर खास गरी स्थायित्व मुलुकलाई तपाईँले सातैवटा प्रदेशका सरकारको हेर्नुहोस्, सरकार बन्ने हो होइन भन्न खोजेको बहुमत कसैले पनि ल्याएन।
त्यो त तपाईँहरूकै गतिविधिले हो नि, जनताको गतिविधिले त होइन।
बहुमत नल्याउनको यो चाहिँ आज परिणाम हामी देख्दैछौँ। त्यसैले अब हामीले त चुनावमा पनि भनेका थियौँ, यदि मुलुकलाई स्थायित्व दिने हो भने आम नागरिकलाई हामी अपिल गर्न चाहन्छौँ, सकभर हामीलाई बहुमत दिएर पठाउनुहोस्, नभए कुनै एउटा पार्टीलाई दिएर पठाउनुहोस्, अनि मात्रै यो मुलुकले स्थायित्व पाउँछ भनेका थियौँ। नेकपा एमाले बहुमतको पक्षमा चाहिँ जोसुकैलाई पनि अपिल गरेको थियो। आज त्यो कुरा पुष्टि भएको छ। त्यसकारण संसदमा बहुमत छैन, धेरै पार्टीहरू पार्लियामेन्टमा छन् र मन्त्री बन्ने साना साना पार्टीदेखि ठुला पार्टीसम्म मन्त्री बन्ने, भोटबाजीमा सरकार परिवर्तन गर्ने चलखेल यो या हामीले या अर्काले जोसुकैले भए पनि यो चाहिँ तपाईँको एउटा संसदमा 18 महिनामा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था प्रधानमन्त्रीले आउने कुरा, प्रदेशमा महिना पछि 2 महिना पछि सरकार परिवर्तनका खेलहरू हुने कुरा, यो त आम नेपाली जनतादेखि लगेर राजनीतिक दलहरूदेखि लगेर विश्लेषकहरूदेखि लगेर खास यो मुलुकको चिन्ता गर्ने, स्थायित्व होस् भन्ने, विकास होस् भन्ने कसैले पनि त्यस्तो गतिविधिलाई मन पराएको हामी देख्दैनौँ।
विश्वासको मत लिनुभयो।
त्यो मन पराउने कुरा पनि भएन।
यो भनिरहँदाखेरि तपाईँहरूले के ठुला दल मिलेर अब अरूलाई निषेधको राजनीति गर्न खोजेको कि के?
निषेधको लोकतान्त्रिक पद्धतिमा, गणतन्त्रमा, लोकतन्त्रमा अरूलाई निषेध गर्ने भन्ने कुरा शब्द नै हुँदैन।
किन तपाईँहरू दुईवटा पार्टी मात्रै हुनुपर्छ भन्ने तपाईँका पार्टीको महासचिवको भनाइ, नेपाली कङ्ग्रेसका महामन्त्रीको भनाइ त हामीले सुनिरहेका छौँ नि।
उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने एउटा बलियो राजनीतिक पार्टी यो मुलुकमा आवश्यक छ भन्नुभएको छ। यो कुरा जोडिएर कहाँ जान्छ भने फेरि पनि राजनीतिक स्थायित्व, मुलुकको राजनीतिक शासन व्यवस्थाको स्थायित्वको कुरा गर्नुभएको छ उहाँहरूले। प्रष्ट छ त्यो कुरामा। हामीले चाहिँ कसैलाई दुई ठुला अहिले चाहिँ आक्रान्त भएको जस्तो म देख्छु, कहीँ कतै टेलिभिजनमा हेर्दा बहस हुँदा पनि दुई ठुला पार्टी मिल्ने बित्तिकै निरङ्कुशतातिर जानुभयो, पश्चगमन हुन्छ कि भन्ने जस्ता चाहिँ बहसहरू पनि चलिरहेका छन्। म जानुहुन्छ कि
47कै संविधानतर्फ जानुहुन्छ कि भरे राजा नभइकन राजाभन्दा बाहेकको संविधान तपाईँहरूले बनाउनुहुन्छ कि भन्ने त्रास पनि छ एउटा।
त्यस्ता आशंकाहरू त्यस्ता उत्पन्न केही केही भएका मैले सुन्छु। त्यस्ता आशंका चाहिँ नगर्नका लागि अपिल पनि गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट। नेकपा एमाले, नेपाली काङ्ग्रेस यो मुलुकका जिम्मेवार पार्टी जो विगतदेखि अहिलेसम्म चाहिँ शासन व्यवस्था गरेर आउनु भएको छ, मुलुकका हितका खातिर नेपाली जनताको अहिलेको जे अपेक्षा छ यो अपेक्षा अहिलेका ढङ्गले हामीले काम गरेर भएन, अब अलिकति नयाँ ढङ्गले हामी जानुपर्छ। तपाईँ चाहिँ लगभग लगभग 8 लाख युवाहरू विदेशमा जाने यो एउटा डरलाग्दो परिस्थिति नेपालको सामु चाहिँ उभिएको छ। हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेर हिँडेका छौँ। त्यसो हुँदा नीति तथा कार्यक्रम त्यतातिर लक्षित नहुने, बजेटहरू त्यतातिर लक्षित नहुने, अनि हामीले बोकेका ती चाहिँ दीर्घकालीन योजनाहरू सम्पूर्ण रूपमा हामीले पुरा गर्न नसक्ने, बिचैमा तिनी अलपत्र परिरहेका छन्। यी तमाम कुरालाई हाम्रो चाहिँ अर्थतन्त्र सही लयमा आउनै सकिरहेको छैन धेरै बल गर्दा पनि। अब यी सबै कुरालाई गर्दाखेरि उद्योग धन्दा कल कारखानाहरू चाहिँ सञ्चालन हुन सकिरहेको छैनन्, नयाँ खुल्न सकिरहेका छैनन्। रोजगारीको कुरा गर्ने हो भने आम युवाहरू बेरोजगारीकै कारण विदेश गइरहेको अवस्था छ।
भनेपछि के यो बन्ने सरकारले, अब बन्ने सरकारले या तपाईँहरू जुन 84सम्म कङ्ग्रेस र एमालेको नेतृत्वमा पालैपिलो गठबन्धन बनाएर सरकारको नेतृत्व गर्नुहुन्छ, यी समस्याहरू के अब निराकरण हुन्छन् भन्ने विश्वास दिलाउन सक्नुहुन्छ तपाईँ?
एकदमै यो विश्वास नदिलाउनलाई त सरकारमा जाने कुराको कुनै तुकै छैन, म यति भन्न चाहन्छु। र हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ, मुलुकको समृद्धिको लागि, जनताको सुखका लागि, विकासका लागि अर्थतन्त्र बलियो अर्थतन्त्र भएपछि मात्रै मुलुक अगाडि बढ्न सक्छ र अन्य मुलुकसँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुरा, श्रेष्ठता हासिल गर्न सक्छ भन्ने कुरा र हाम्रो कूटनीतिक एउटा चाहिँ जुन सम्बन्ध छ त्यसलाई हामी होचो अर्घेलो भएर बस्ने होइन कि हामीले एउटा चाहिँ हाम्रो जे कूटनीतिक मर्यादा छ, कूटनीतिक सम्बन्ध छ, कूटनीतिक नीति छ, त्यसलाई अझ बलियो बनाउने हिसाबले पनि जानुपर्छ र आन्तरिक यो मुलुकका आन्तरिक कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। साह्रै तपाईँले भने जस्तो अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस आफैमा एक ठाउँमा यो समीकरण बनाएर अगाडि जाने कुरा सहज मात्रै होइन, धेरै चुनौती छ भन्ने पनि हामीले बोलिरहेका छौँ।
एमाले र कङ्ग्रेसको गठबन्धनमा अहिले पनि कङ्ग्रेसका कतिपय नेताहरू ओलीको विगतको प्रतिनिधि सभामा जुन संसद विघटन गरेर अगाडि बढेको भन्ने छ र पछि अदालतले शेरबहादुर देउवालाई परमादेश मार्फत प्रधानमन्त्री नियुक्त गर्यो, त्यो दृष्टान्त हेरेर अस्ति प्रधानमन्त्री या कामचलाउ सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि संसदको रोस्टममा उभिएर त्यसतर्फ सचेत गराएको देखिन्छ। ओलीको शालीनता यो गठबन्धनमा देखिन्छ कि एमाले अध्यक्षकै रूपमा ओली चाहिँ सरकारमा प्रस्तुत हुने खालको स्थिति रहन्छ?
नेकपा एमालेका श्रद्धेय अध्यक्ष आज जो चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ यो मुलुकको, अस्ति मात्रै तपाईँको विश्वासको मत हेर्दाखेरि हामी चाहिँ एकदम सहज 2/3 बहुमत प्राप्त गर्न सकेका छौँ।
प्राप्त गर्नुभएको छ।
र यो सबै हेर्दाखेरि
कहिलेकाहीँ मतले उन्माद चढाउँछ नेताहरूलाई,
म भन्दैछु एकदम यो मुलुकलाई कसरी अगाडि बढाउने यो सबै अभिभारा, यो मुलुकको चाहिँ अभिभावकत्व आजदेखि प्रधानमन्त्रीका रूपमा, एउटा कार्यकारी प्रधानमन्त्रीका रूपमा केपी ओलीको जिम्मामा आएको, काँधमा आएको छ।
केपी ओलीको काँधमा आएको छ।
त्यसैले एमालेको अध्यक्ष आफ्नो ठाउँमा छ, पार्टीको रूपमा उहाँ अध्यक्ष नै हुनुहुन्छ, तर उहाँ एमालेको अध्यक्ष मात्रै होइन, आजदेखि यो मुलुकका करिब 3 करोड नेपाली जनताको चाहिँ अभिभावक हो। सबै नेपालीहरूको आशा, विश्वास, भरोसा उहाँमाथि छ र त्यही अनुसारले उहाँले चाहिँ यो सरकार सञ्चालन गर्दाखेरि सबैलाई लिएर जाने प्रतिबद्धता पनि विभिन्न मिडिया मार्फत गरिसक्नु भएको छ। र जहाँसम्म आशंकाका कुरा छन्, बाहिर रहेका केही राजनीतिक दलहरू अस्तिसम्म सँगै सहकार्यमा थियौँ, हामी आशंका नगर्न आग्रह गरिरहेका छौँ हामीले।
त्यो रहँदाखेरिको विश्वासको सङ्कटका कारण आशंका गर्नु त फेरि त्यो अर्थमा चाहिँ वाञ्छनीय हुन्छ होला नि, होइन?
म तपाईँलाई अलि तितो नै कुरा गर्नुपर्ने भयो। आशंका रहनुको पछाडि हामीले के नेकपा एमाले यो बिचमा 18 महिनामा हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हामीले नेपाली काङ्ग्रेससँग या नेकपा माओवादीसँग गएको अवस्था त थिएन नि। हामीले त स्पष्ट रूपमा भनेका थियौँ, यो पार्लियामेन्ट्री सिस्टममा दलीय व्यवस्थामा सबैभन्दा पहिला त ठुलो पार्टीले शासन गर्ने हो, प्रधानमन्त्री उसको हुनुपर्ने हो। त्यस्तो हामीले सुरुका दिनदेखि देखेनौँ। हामी जब संसदमा प्रवेश गऱ्यौँ, हामी सेकेन्ड पार्टी भयौँ सङ्ख्याको हिसाबले र हामी प्रमुख प्रतिपक्षी दलमा बस्छौँ भन्यौँ, हामी आफ्नो पोजिसनमा बस्ने कुरामा क्लियरका साथ बस्यौँ। तर त्यतिखेर नेकपा माओवादी र नेपाली काङ्ग्रेस मिलेर जाँदाखेरि त्यहाँ पनि विश्वासको खडेरी पर्यो, जहाँ अर्थमन्त्री र प्रधानमन्त्रीकै कुरा मिलेन। त्यस पछाडि हामीले नै हाम्रो पार्टी अध्यक्षले नै प्रस्ताव गरेर हामीले कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनायौँ।
प्रधानमन्त्री बनाउनु।
तर तपाईँले देख्नुहुन्छ उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि तपाईँहरू सबैले भन्नुभयो किन नेकपा एमाले चाहिँ कुनै यो फलानु मन्त्री चाहियो, फलानु मन्त्रालय चाहियो, अलि बलियो मन्त्रालय चाहियो, ठुलो मन्त्रालय चाहियो किन भनिरहेको छैन भन्दा हामीले प्रधानमन्त्रीले आफू अनुकूल काम गर्नुहोस्, सहज होस्, केही चाहिँ त्यस्तो परिणाम दिन सक्नुहोस् भन्ने हामीलाई थियो। र त्योभन्दा क्रमशः आइसक्दाखेरि उहाँका गतिविधि कस्तो देखियो भने तपाईँले नीति तथा कार्यक्रममा हेर्नुहोस्, के एउटा आफूभन्दा ठुलो पार्टी जसले आफूलाई चाहिँ समर्थन गरिरहेको छ, प्रमुख सत्ता पक्षको प्रमुख घटक नेकपा एमाले नीति तथा कार्यक्रममा केही पनि नसोधिकन नीति तथा कार्यक्रम ल्याउँदा नेकपा एमाले भनेको समाजवाद उन्मुख यो मुलुक हामीले संविधानमै भनेका छौँ भने सुखी नेपाली समृद्ध नेपालको यात्राको त हामीले चाहिँ हामी त्यो मिसनमा पार्टी अगाडि बढेको छ, लागेको छ। त्यो कुरालाई चाहिँ हामीले के का माध्यमबाट देखाउने भन्दा सरकारको माध्यमबाट, नीति तथा कार्यक्रमबाट, बजेटबाट देखाउने होला नि। हामी उपस्थित हुने, तर हाम्रो निरीह उपस्थिति 4 जना मन्त्रीहरू, 8 जना मन्त्रीहरू यसो बस्नका लागि त होइन। मन्त्रालयमा हाम्रा 4वटा मन्त्रीका 8वटा मन्त्रालय जति लिनुभएको थियो, 8वटा मन्त्रालयको बजेट नै घटेर आयो। बजेटको कुरा गर्ने हो भने नीति तथा कार्यक्रममा कुनै समन्वय भएन। त्यतिखेर हाम्रो पार्टी अध्यक्षले बाहिरै भन्नुभएको थियो होइन।
हामी गणतन्त्र स्वीकार्छौँ, गणतन्त्रमा चाहिँ एकाकार भएका पार्टीहरूलाई अस्तित्वमा रहेका सबैको अस्तित्व स्वीकार्नुपर्छ। यो मुलुकमा प्रतिस्पर्धाबाट चाहिँ श्रेष्ठता भनेकै छौँ हामीले, त्यो प्रतिस्पर्धामा जतिखेर हामी जान चाहन्छौँ। तर नीति तथा कार्यक्रममा समन्वय नगर्ने कुरा, सरसल्लाह नगर्ने कुरा त्यहीँनिरबाट चाहिँ फाटो सुरु भएको हो।
अब यो कुरा त भोलि कङ्ग्रेससँग पनि हुँदैन भन्ने के ग्यारेन्टी छ? दुईवटा मुख्य प्रतिस्पर्धी दल एउटाले खसाएपछि मात्रै अर्कोले सत्ता चलाउन पाउँछ।
एउटा समझदारीमा हुने कुरा अहिले जसरी समझदारीमा आउनु भएको छ, दुईटाले ठक्कर खानु भएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले पनि विश्वास गरेर प्रधानमन्त्री बनायो, थर्ड पार्टीलाई नेपाली काङ्ग्रेसले पनि विश्वास गरेर बनायो। कहिले नेकपा एमालेको प्रस्तावमा, कहिले नेपाली काङ्ग्रेसको प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो, थर्ड पार्टी। यो सबैलाई अचम्मको कुरा लागिरहेको थियो, जनताको जनमतको कदर भएन भन्ने त आम नेपालीलाई लागिरहेको थियो।
तपाईँहरूलाई घुमाउनु भयो उहाँहरूले।
हाम्रो जनमतको कदर भएन भन्ने कुरा होइन।
त्यतिखेर चाहिँ तपाईँहरू लागेन, त्यतिखेर तपाईँहरू लागेन।
हामीले परिस्थितिको के विश्लेषण गऱ्यौँ भने हामी प्रतिपक्षमा हामीलाई जनताले दिएको म्यान्डेट एउटा असल कुशल प्रभावकारी प्रतिपक्ष होस् भन्ने हाम्रो म्यान्डेट छ जनताको, हामी यसमा बस्नुपर्छ भनेर हामी सुरुमै बसेकै मैले तपाईँलाई कुरा गरेँ। त्यस पछाडि हामीले परिस्थिति बदलियो, उहाँ चाहिँ नेपाली काङ्ग्रेससँग मिल्न नसक्दाखेरि हामीले नै प्रस्ताव गरेर उहाँलाई प्रधानमन्त्री बनायौँ।
अब मेरो हामी
मैले तपाईँलाई भने, त्यसकारण यो मुलुकको प्रधानमन्त्री बन्न थाल्नु भएको हाम्रो अध्यक्ष केपी शर्मा ओली विगतमा पनि देख्नुभयो, जतिखेर 3.5 वर्ष उहाँले नेतृत्व गरेको बेला चाहे विदेशी शक्तिका सामु होस्, तपाईँको चाहिँ सीमा नाकाका विषयहरू हुन्, अन्तर्राष्ट्रिय क्षेत्रको कुरामा चाहिँ नेपालको उपस्थिति बलियो बनाउने कुरा होस् र मुलुकभित्र सबै खालका विकास निर्माण, मैले धरहरा भन्दिनँ, मैले रानी पोखरी भन्दैन, मैले दरबार हाई स्कुल भन्दैन, मैले यी सयौँका सङ्ख्यामा त्यतिखेर विकास निर्माण पूर्वाधारका कुरा गर्नुहुन्छ कि अन्य यो समाज रूपान्तरणका अन्य आयामहरू छन् तिनको चाहिँ एकमुष्ट एकैचोटि चाहिँ रूपान्तरण गर्ने कुराका सुरुवात भन्ने कि यी सबै कुरामा जे खालको काम गर्दै हुनुहुन्थ्यो स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सबै कुरा सडक, बाटो, बत्ती, बिजुली, आम नागरिकको
अब यो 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 विषय जगजाहेर छ मान्यज्यू।
मैले भन्न खोजेको टुङ्गाइहालेँ, मैले टुङ्गाइहालेँ।
मेरो अन्तिम जिज्ञासा,
यी सबै कुरा गर्दा परिस्थितिले हामीलाई त्यतिखेर गर्न दिएन। आफैभित्र म धेरै कुरा जान्न, आफैभित्र दुई तिहाईको सरकारमा अहिले उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरूले नि सुन्नु होला, उहाँहरूले नि भोगिरहनु भएको छ। त्यो पार्टीलाई चाहिँ यहाँ हुन नदिएर परमादेशबाट कहीँ पनि तपाईँले कुनै मुलुकमा चाहिँ होइन, मैले सर्वोच्च अदालतलाई भनिरहेको छु, सर्वोच्च अदालतलाई भनिरहेको छु, त्यसो हुने कुरा बेठिक थियो।
आज उनैसँग तपाईँहरू फेरि नारिनु भएको छ। खैर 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 खैर,
आज यो सबै कुरा चाहिँ यो गलत साबित भएको छ। परमादेशबाट कोही पनि यो मुलुकको प्रधानमन्त्री बन्न सक्दैन। जनताको अभिमतबाट ल्याएको सङ्ख्याको आधारमा चाहिँ प्रधानमन्त्री बन्ने सिस्टम हाम्रो मुलुकमा हो। त्यसैमा टेकेर आज चाहिँ सरकार, नयाँ सरकार गठन हुँदैछ।
अब मेरो अन्तिम जिज्ञासा, नेकपा एमाले यसपटक मन्त्रीमण्डलमा अलिकति नयाँ अनुहारहरू, अलिकति केही गर्न सक्ने त्यो जोस, युवा जोस भएका मान्छेहरूलाई पठाउने, सांसदहरूलाई पठाउने भन्ने कुरा थियो, तर बजार हल्ला हेर्दाखेरि त्यो ठ्याक्कै उल्टो जस्तो देखिएको छ। त्यो हल्ला हल्ला मात्रै हुने भयो,
अब केही छिन पछाडि चाहिँ मन्त्री परिषद सहित प्रधानमन्त्री सहित मन्त्रीको शपथ हुँदैछ।
त्यो अनुहार देखिन्छ।
अब काङ्ग्रेसमा पनि अहिले पनि छलफल चलिरहेकै छ, टुङ्गोमा पुगेको छैन। नेकपा एमाले पनि छलफलमै हुनुहुन्छ अहिले। तपाईँले भने जस्तै केही नयाँ केही पुराना अनुभवी सबैको मिश्रण बनाएर यो चाहिँ सबैको समावेशी सबैको चाहिँ प्रतिनिधित्व गर्ने खालको क्याबिनेट बन्छ भन्ने बन्छ।
किनकि यो क्याबिनेट दुई दलको सहमति अनुसार प्रयोगको लागि गरियो क्याबिनेट चाहिँ होइन, यो चाहिँ केही गर्नका लागि गर्न खोजेको क्याबिनेट हो। त्यसमा फेरि पुरानै अनुहारहरूको चाहिँ बाहुल्यता हुनुले विगतलाई नै देखाउँदैन।
हामीले चाहिँ अहिले मन्त्री परिषदमा को अनुहार गयो भन्दा पनि अब बन्ने मन्त्री परिषदले यो मुलुकमा कस्तो नतिजा दिने काम गर्न सक्छ, हामी नतिजामुखी क्याबिनेटको कुरा गरिरहेछौँ, मन्त्री परिषदको कुरा गरिरहेछौँ। अब युवा जोस जाँगरको कुरा गर्नुहुन्छ भने त अब उमेरले हुँदो रहेनछ। कोही उमेरले भर्खरको हुन् त म युवा हुँ, म युवाकै पक्षमा छु, तर शरीर युवा के अरे उमेर युवा भएर होइन, सोच युवा हुनु पर्यो। यो मुलुकलाई परिणाम दिनका लागि युवा हुनु पर्यो। हाम्रै पार्टी अध्यक्षको म कुरा लिन्छु, तपाईँ हामी चाहिँ 10 बजेसम्म बस्न सक्दैनौँ, उहाँ 12-1 बजेसम्म चाहिँ छलफलमा जुट्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
तपाईँहरू भने अचम्म मान्नुहुन्छ।
भनेपछि एमाले भित्रका युवाहरूलाई सिक्नै बाँकी छ केपी ओलीबाट धेरै कुरा। तसर्थ उहाँले चाहिँ अझै युवाहरूलाई विश्वास गर्ने स्थिति पैदा भएको छैन,
होइन उहाँबाट त होइन विश्वास कसरी विश्वास गर्नु भएन? अस्तिको क्याबिनेटको सबै क्याबिनेट मेम्बरहरूमा 101 हाम्रो 40 वर्ष वरिपरिका सेरोफेरोका सबै पदम मान्य कानुन मन्त्री पदम युवा पदम गिरीदेखि लिएर सबै भनौँ न ज्वाला कुमारी शाहदेखि लिएर त्यतिखेर भएका अधिकांश सबै चाहिँ युवा हुनुहुन्थ्यो।
गिरीदेखि लगाएर सबै।
के हामीले अहिले परिणाम दिने कि म युवा महिला अर्को के भन्ने सबै समावेशी हुन्छ? म यति कुरा मात्रै भन्न चाहन्छु।
भने तपाईँ युवा अब बन्ने मन्त्रीमण्डलमा सन्तुष्टै हुनुहुन्छ?
उहाँ युवाको पक्षमा हुनुहुन्छ होइन, मन्त्री परिषदले युवाको पक्षमा काम गरोस् अनि मात्रै त्यो क्याबिनेट युवाको हुन्छ।
हस्
महिलाको पक्षमा काम गरोस् तब मात्र महिला उपस्थिति भएको हुनसक्छ। हामीले आशा गरौँ अहिलेको यो बन्ने क्याबिनेटले आम रूपमा नेपाली जनताले जे अपेक्षा गरेका छन्, जे आशा गरेका छन्, जे चाहिँ यो मुलुकमा निराशा पैदा भएको छ त्यसलाई निराकरण गर्ने एउटा शक्तिशाली क्याबिनेट बनोस् जसले मुलुकका सबै खालका समस्याहरू समाधान गरेर अगाडि बढ्न सक्ने, एउटा नतिजा दिन सक्ने, 6 महिना 6 महिना 7 महिनामा एउटा नतिजा दिन सक्ने खालको चाहिँ क्याबिनेट हुनुपर्छ। त्यसरी उहाँले चलाउनुहुन्छ।
हस् हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
धेरै समय दिनुभयो, बोलाउनु भयो, केही विचार राख्ने चाहिँ मौका दिनुभयो। पुनः तपाईँ मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते। हस्।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य दीपा शर्मा। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।